मणि आजको दिन चाहिँ यहाँ ड्राई रिहर्सल काउन्टिङको साथमा गर्दै हुनुहुन्छ। हामी किराँत बायुङ राई सुम्निखिम इटहरी सुनसरी इटहरीमा प्रशिक्षण आज पाँचौँ दिन हो। अनि हामी चाहिँ छैटौँ स्टेप अनि गारकुवा भन्ने यो पऱ्याङ चरासँग सात स्टेपमा चाहिँ प्रशिक्षण पुगिसकेको जानकारी पनि गर्दछौँ। यसको चाहिँ के मतलब हो भन्दै कोच गर्दै गर्दै हाम्रो यो प्रशिक्षक किराँत बायुङ राई सुम्निखिम इटहरी द्याल कार्य समितिको कार्य समिति अध्यक्ष शुक्रराज बायुङ राई रिनाम सत्ता द्वारा र हाम्रो टिकाराज बायुङ राई दुईजनाको सहकार्यमा चाहिँ हाम्रो सिली प्रशिक्षण चल्दैछ।
सबैले ल मिलाउँदा ल जाउँदा ल तिनजना।
ए बाबा ए लुगा सरी है हजुर, यहाँ राख्नु भएको छ, म त फेरि म अगाडि आएँ थाहा पाइनँ। ल सम्पूर्ण दर्शकहरूलाई सरी, यहाँ राख्नु भएको छ हाम्रो मजा झाप। ल हाम्रो चेलीहरूले छोरीहरूले चाहिँ आज यो हाम्रो मिन्चा झरजसी ग्यालाङ काठमाडौँ ग्यालाङ नेचलाङ काठमाडौँ सुक्यो। ए ल चाहिन्छ भने हाम्रो रिमी प्रेम कुमारी पनि बेच्नुहुन्छ नि त, उहाँकोमा सेलरी कोही छ भने हत्याना प्रेम कुमारीकोमा।
नेता चाहिँ झेम्टा जाति नै।
त यहाँ चाहिँ आफ्नो तबाट चाहिँ घरवासी मिन्चा घरवासी चाहिँ आएको अनलाइनबाट फेरि झिकाएर काठमाडौँबाट आइपुग्यो। यो चाहिँ आफ्नो मान्छे सोलुबाट चाहिँ काठमाडौँ लगेछ। त्यहाँदेखि अब यस्तो सबैको हुन्छ हाम्रो मिन्चा मिन्स के भन्छ वोमेन्स बायुङ राई वोमेन्स ड्रेस यस्तै सबैको हो। आज नयाँ माग्नु भएको उहाँहरूले
ल सबैजनाले झ्याम्टा के अरे मानिमा समाउने, मानिमा भोलि एउटा दुईटा एउटाले नै
बिचमा एउटा सेन्टरमा ल तपाईँ मानिमा ठुलो लिएर झ्याप्पै बिचमा आउनु न।
ल ल ल ल एमे र दुईटा हियाके फोन
ल है साथीहरू, यो हाम्रो बायुङ राईको हाम्रो मुद्दमी ड्रेस हाम्रो भेष चाहिँ दुईजना हाम्रो बहिनी भतिज्नीहरूले जिना र अञ्जनाले चाहिँ मागाएर पनि आइपुगिसक्यो। अरूको छ ल है, साह्रो दामी दामी।
भाइ खिच्यौ नि भाइ पनि
ल म स्न्याप। ल अब फेरि पनि सिली सुरु गर्नलाई तयार परेको छ। इक्के सिली एन्ते मिन्चा सिली मिन्चा हाम्रो सुम्निमाहरूलाई चाहिँ हामी चाहिँ मसिमी भन्छौँ। मसिमी सिलीहरू या मिन्चा सिली, यो सेवा सिली सुरु भयो। यो चाहिँ कार्यक्रम सुरु गर्नुभन्दा पहिला कोही पनि कार्यक्रमको स्थलमा मैदानमा इन हुनु पहिले उहाँले चाहिँ आफ्नो प्राकृतिक प्रकृतिलाई चाहिँ पूजा गर्दै सेवा आशीर्वाद माग्दै अगाडि बढ्ने र मञ्चको भित्र पसेपछि जति पनि हाम्रो मुख्य अतिथिगण जो पनि हो दर्शकहरू सबैलाई चाहिँ उहाँहरूले चाहिँ सेवा नमस्कार गर्दै आफ्नो सिली प्रदर्शन गर्नुको लागि इजाजत माग्दै मञ्च या मैदानमा पस्ने क्रममा चाहिँ यो सिली नाच्दै नाच्दै अगाडि आएर चाहिँ गोलबद्धमा उहाँहरू परिणत हुनुपर्छ। यदि हाम्रो हङ सेग्रो सिलि गर्नु पर्दाखेरि चाहिँ हाम्रो हङमा चाहिँ जहाँ रागो बाँधिन्छ उहाँ चाहिँ घरको आँगनमा 4 फुट बाँधिएको दुईटा किसिमको बाटो बनाएको हुन्छ। अनि त्यो 4 वर्ग के भन्छ हो कोणभित्र चाहिँ सिली हङ्पाहरू मतलब हाम्रो नाच्ने सिली नाच्नेहरू यसरी भित्र किनारामा बसेर यसरी राइट साइडमा यसो अब यो राइट कर्नर भयो पर्से 3 उभिएको हुन्छ हाम्रो मुन्तिनीहरू। त्यहाँबाट सुरु गरेर राइट साइडमा नाच्दै नाच्दै कोसी भन्छ, कोसी सिली भन्छ, त्यसको राँगो बाँधेको हुन्छ। त्यसको छेउ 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 सिली नाच्दै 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 आँगनको 4 कर्नर मतलब वर्गाकार पनि हुन्छ या त आयतकार पनि हुन्छ। अनि त्यो सानो ठुलो चाहिँ आँगनको आकारमै बन्छ। त्यहाँ ढुङ्गा हाम्रो त्यहाँ ठडाउने ढुङ्गा मतलब गाडेर ठडाउने एउटा च्याप्टो फ्ल्याट राख्ने त्यो हिसाबले चाहिँ बाटो बनाएको हुन्छ। त्यसको भित्र चाहिँ सिली हुन्छ। सिली पार्टी जब सुरु गर्छ यो हाम्रो किरी हिक्काउने भनेको हाम्रो पुर्खाहरूले दुई कहानी हुन्छ। किरी हिक्काउने चाहिँ त्यो चाहिँ भाला चाहिँ टेक्दै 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 एक साइडमा 3 कदम, एक कदममा 3 कदम मतलब गरेर 3 उसमा चाहिँ 3 कदम सरी 3 खाल्डो बनाएको हुन्छ तीरले। त्यो तीरमै निशानी लाउँदै हिँड्दै निशान लाउँदै हिँड्छ। अनि ल सुरु भएछ। ल ए त्यो ल अलिकति निस्किन्छ होला पछि नै के दिने एकैछिन पछि नै के दिने सिलिम बस्नु सिली चल्दैन म के सेवा नमस्कार है दिनेश भाइ राई हजुर, सुमन यात्रा राई हजुर सेवा नमस्कार। ल है हाम्रो हङसेक्रो सिलीको चाहिँ अब यो चाहिँ मिन्चा सिली या त मसिमी सिली भन्छौँ। यो चाहिँ हामी जङ्गल झाडीहरू फाँडेर हाम्रो पुर्खाहरूले खेतीपाती कसरी गरेको छ भन्ने उहाँहरू चाहिँ नृत्यबाट दर्शाएको हो। अब स्टेप कहाँ पुग्यो म हेरेर भन्छु। ए अब फाँड्दै रहेछ, काट्दै रहेछन्, अनि काटेर ल्याएर कट्ठा गरेर थुपार्दैछन्। यसरी चाहिँ उहाँहरू चाहिँ इसाराको हिसाबले यो यसरी यो काट्दैछन्, काटेको अनि तल काटेको कट्ठा गर्छन् अनि यसरी थुपार्दैछन् एक कट्ठा थुपारेको। यसको पछि चाहिँ फेरि खन्नु थाले। झार जङ्गल फाडिसकेपछि उहाँहरू कोदालोले खन्नु थाले। कोदालो गैँती केही पनि दोलपल धोप्ने हो खन्नु। पहिलाको जमानामा यसरी गर्थ्यौँ भनेर सिली प्रदर्शन गरेको हो यो। साइड मिलेर गल्ती गरेर डबल डबल गर्ने, त्यसोमा गल्तीमा गल्ती गर्नु मिलिहाल्छ। अलिकति यता आउन, उता गएर टाँसिसक्यो, अलिकति फुल्नु, उता भित्तामा गइसक्यो पिलरमा। यसो गर्नु न भइहाल्छ।
मानिमा कुरो चाहिँ अलिकति ताल लय भएको थिएन, यसमा सोरी, किनभने हाम्रो बायुङ भाषा नबोल्ने, मातृभाषा नबुझ्ने, नबोल्ने, नजान्नेहरू अलिक अप्ठ्यारो पर्छ। त्यसो म नेपाली भन्दै जान्छु होइन। उहाँ जो मानिमा जो झ्याम्टालाई चाहिँ हामी बायुङ मातृभाषामा मानिमा त ग्रो भन्छौँ। यो मानिमा फोक्चाउनु भने बजाउनु, उहाँ बजाउनु हुने चाहिँ अलिकति हाम्रो बायुङ राईहरूमा पनि केही कारणले हामी सिली नाच्दैनौँ, हङ सिली गर्दैनौँ भन्नुहुने हाम्रो दाजुभाइ हुनुहुन्छ। उहाँले कन्भर्ट इतिहास थाहा नपाएर भएको हाम्रो लोप भएर हाम्रो नक्साहरू नपाएको कारणले चाहिँ त्यो छोडेको मैले चाहिँ अनुमान गरेर उहाँहरूलाई कन्भर्ट गरेर भोलिको दिनमा तपाईँ हाम्रो संस्कारलाई चाहिँ अरू थरीकोले अरू जातिले चाहिँ नाच्यो भने हामी फेरि तपाईँ हामीले चाहिँ के भन्ने, हामी त नाच्दैनौँ भनेको रहेछ भन्ने सोचमा मैले बदल गरेर उहाँहरूलाई चाहिँ वास्तवमा हो हाम्रो होइन भनेर हामी त नाच्दैनौँ भनेर हाम्रो संस्कार चाहिँ अरूले सिकेर हाम्रो भन्यो भने के भन्नुहुन्छ भन्ने प्रश्नमाथि चाहिँ एकदम गहिरो सोच गरेपछि वास्तवमै हो भनेपछि उहाँहरूले चाहिँ नृत्य पनि गर्नुहुन्छ, सिली पनि मानिमा गो फक्टाउँछु भनेर लाग्नु भएको। हाम्रो के भन्छ हाम्रो बायुङ राईको थाम्रोचा, बिलिङ बाचा अनि हजुपाचा, यहाँ चाहिँ हाम्रो थाम्रोचा दुईजना र हजुपाचा हुनुहुन्छ मानिमाको बजाउने।
गाल्ला भन्दा जुत्ता जुम्ता छ है
जुपा दुम्ता तर आकल झ्याम्टा के म ताप अब ठिक बस्छ लाखौँ जुपा दुम्ता त्यतिखेर अब तापाचमे ठिक भयो, मारा मारै मादु कसो तापाचो। ल धन्यवाद। ल उहाँ चाहिँ थुलुङ राई हुनुहुन्छ, मेरो छिमेकी अनाराज राई, उहाँ पनि मावला बायुङ राई नै हो, उहाँको मम्मी। त्यहाँदेखि उहाँ बायुङ राई प्रष्ट बोल्नुहुन्छ, त्यस कारण उहाँसँग कुरा गरेको। यो मेरो घरको छिमेकी, उहाँ चाहिँ 7-Eleven हुनुहुन्छ। त्यहाँदेखि उहाँले जुप्पा दुम्ता चाहिँ जुप्पा दुम्ता भन्नु राम्रो भएछ है, सिली राम्रो भएछ भन्नुहुन्छ। त्यही राई हजुर। यो चाहिँ हामी मिन्चा सिली भन्छौँ, मतलब महिलाले नाच्ने सिली भनेर, तर यो सबैले नाच्छौँ हामी चाहिँ, महिला पुरुष बराबर लाग्छौँ। मसी मिसिली पनि भन्छौँ। उहाँले चाहिँ फरनी गरिसकेपछि अब खनेर डोलो फोड्दै गरेको इसारामा पुगिसकेको खन्दै हुनुहुन्छ, ठ्याङ ठ्याङ डोलो फोऱ्यो, दाहिने बायाँ ठक ठक गर्ने त्यसरी। अब खनेको यो खनेको इसारा हो, खन्यौँ, डोलो फोऱ्यौँ। अनि योभन्दा पहिलाको म ब्रेक गरेको भिडियोमा मैले यसो 2-4 मिनट मैले आफ्नो वक्तव्य मनको कुरा तपाईँहरूलाई सबैलाई म जानकारी दिएँ। त्यसै कारणले हाम्रो संस्कार संस्कृति भुल्दै गयौँ, लोप हुँदै गयो, त्यसलाई चाहिँ हामी बचाउने काम हामीले गर्नुपर्छ। अब त हामीले सामाजिक सञ्जालबाट धेरै जान्यौँ, बुझ्यौँ। त्यसै कारण आफ्नो थरगत राईहरू हो भने थरगत हामीले खोज्नु पर्यो। अनि धेरैले त पाछा अनुसार पनि गइसके, पाछामा जाँदाखेरि धेरै नै टाढो हुन्छ, पाछा खोज्नुपर्छ। तर पाछा गएपछि एकदम हामीले निम्न समूह सङ्ख्याको समूह बन्न पुगिन्छ। पहाडतिर त हामी गढै भन्छ, मधेसमा तराईमा जहाँ पनि हामी सुदूरपश्चिम पश्चिमतिर बसोबास हामी गर्ने मान्छे या त छिमेकी देश इन्डियातिर बसोबास गर्ने मान्छे त अब हामी त्यति भेट्न पाउँदैन। त्यो पाछामा जाँदा त हामी फेरि उही 2-4 घर मात्रै भेट हुन्छ, भेटिन्छ। त्यहाँदेखि फेरि हामीले त्यो चलाउनु अलिकति प्रब्लम हुन्छ, पाछा थाहा हुनु पर्यो। तर हामीले थरमा चाहिँ हाम्रो यो भाषा र संस्कार चाहिँ थरभित्र पनि पुरै छ।
सबैको एउटै हो, आफ्नो हुन्छ थरमा, त्यो धेरै सङ्ख्या मात्रामा को समूह हुन्छ भन्ने मेरो मतलब। त्यस कारण थर सबमा चाहिँ जानै पर्छ। पहाडमा हो भने पाछा पनि जाँदा हुन्छ। पाछा पनि त्यहाँ पहाडमा के हो, एउटा गाउँमा एउटै पाछा धेरै जसो हुन्छ, त्यस्तो हुन्छ। त्यता मधेसमा पश्चिमतिर इन्डियातिर चाहिँ त्यति चल्दैन, फेरि साह्रो हुन्छ। पाछामा मात्रै गयो भने पाछा डोचा भनेको चाहिँ त्यसमध्येमा चाहिँ हामी चाहिँ राईहरूको थरहरू धेरै किसिमको हुन्छ राईभित्र। त्यसमध्ये हामी एउटा बायुङ राईको हाम्रो हङ सेग्रो सिलिकको चाहिँ प्रशिक्षण हामीले चलाउँदै नै आएर आज पाँचौँ दिनमा भइसक्यो। अब हाम्रो जिरोबाट लिएको पाँचौँ दिनमा यति भएछ। यति हामीलाई धेरै हो, धेरै आश लाग्दो। हामी यो चाहिँ हामी 40-50% भन्दा पनि हुन्छ। अब अरू सिली टिप्नुलाई यो सिली टिपेपछि यो सिली टिपेपछि अरू सिली टिप्नु सजिलो हुन्छ। किन हामीले पहिला स्टेप टिप्नु मुस्किल हुन्छ। त्यो स्टेपलाई चाहिँ हामीले सिकिसकेपछि अरू स्टेप हामी चेन्जमेन्ट गर्दै सिली चेन्जमेन्ट गर्दै लाने हो। मित्रला बुढा हजुर सेवा नमस्कार। मित्रलाल भाइ साहब हाम्रो संस्कार बायुङ राईको गर्दै है। डम्बर सुपर नम्बरी साहब है। सबिन राई हजुर, यो चाहिँ हामी मिन्चा सिली भन्दैछौँ। यो चाहिँ मिन्चा मिन्स मौसमी पनि भन्छौँ। यो चाहिँ सुम्निमा केटीहरूको नाच खास गरी भनेर भन्दैछौँ। अब यो उहाँले चाहिँ झारपात छाडे होइन, काठ ठारे, बिटा बारे, थुपारे, अनि कोदालोले खने, डल्लो फोरे, अनि अहिले चाहिँ फेरि बियाड बनाएर बिउ आफ्नो पोल्टाबाट, पटुकाको पोल्टाबाट चाहिँ बिउ निकालेर बिउ छर्ने काम गर्दै हुनुहुन्छ। जस्तो कोदोको बिउ, मकैको बिउ, या त के भन्छ जौ गहुँ या यो धानको बियाड राख्दाखेरि बिउ राख्दाखेरि कसरी के गर्छ भन्ने इसाराबाट चाहिँ उहाँले नृत्यबाट चाहिँ इसारा दिँदै आफ्नो सिली प्रदर्शन गर्दै प्रशिक्षण लिँदै हुनुहुन्छ। त्यसकारण सिके के नहुने, आँटे के नपुग्ने नगर्ने भन्ने हाम्रो सोचमा चाहिँ हुनु पर्यो। या मलाई त थाहा भएन, के सिके के अल्छी लाग्दो, ए चल्दैछ भनेर आफ्नो संस्कार संस्कृतिलाई भुलेर अर्काको खुट्टामा हिँड्नु जस्तो महापाप, आफूलाई पाप हो नि त। आफ्नो संस्कारलाई भुलाएर आफ्नो भविष्यको कर्णधारहरूलाई पनि अन्धकारमा रुमालिदिने काम चाहिँ महापाप हो। त्यसकारण जानी नजानीमा पनि आफ्नो संस्कार खोज्ने हो, गर्ने हो। अब यसैबाट यस सिलीमा हामीले यो साल विराटनगरको पनि 16-17 जना आउने कुरा चल्दैछ। अनि सोलुखुम्बुको दाजुभाइहरू पनि, सोलुखुम्बुको दाजुभाइहरूसँग हामी दुई मिटिङ बसियो। अन्तिम मिटिङमा चाहिँ हामी यहाँ आफ्नै छलफल थियो र हाम्रो इटहरीको दयाल कार्य समिति अध्यक्ष हाम्रो शुक्रराज बायुङ राई र सचिव फागुधन बायुङ राई दुईजनालाई चाहिँ गएर सहकार्य गरेर सहमति के हुन्छ अनि हुनुहुन्छ भने उहाँहरूलाई सबै यहीँ लिएर आउनु भनेर हामी पठाएको थियौँ। हामी आफ्नो काम अगाडि बढाउने थियौँ र दुईपट्टि नै हामी नभ्याएको कारणले उहाँ दुईजना पठाएको। उहाँ अब सिली प्रशिक्षण लिने सहमतिता आपसमा भयो र ब्यानरमा आएर अलिकति एउटा अक्षर नमिल्दाखेरि अब ब्यानरमा प्रब्लमको एउटा हामी बसेर हामीले चाहिँ होइन जो रजिस्ट्रेसन छ त्यसलाई माथि नै हामी प्रदर्शन गर्छ, जो रजिस्टर छैन त्यो अलिकति कानुन विपरीतमा हुन्छ। भोलिको खुदा नखास्ता केही भइहाल्यो भने, घटना भइहाल्यो भने जवाफ दिनु मुस्किल हुन्छ। त्यसकारण भनेर हामीले चाहिँ कुरा राखेको थियौँ। त्यसमा उहाँले चाहिँ केही जवाफ दिनु भएन। नभएपछि हामी फेरि आफ्नो कामलाई त थापी राखेर भएन, हामी त अगाडि बढ्नुपर्ने छ। त्यसमा हामीले चाहिँ आफ्नो सिलीलाई चाहिँ प्रदर्शन गर्नु सुरु गरेको पनि तपाईँलाई जानकारी दिन्छौँ। हामी त्यसै अगाडि बढेको छैन, सबैले समेट्नलाई हामीले चाहिँ सहमतिमा सल्लाहमा मिटिङ बसिँदा आउँदा पनि अलिकति सानोतिनो हामीले छोड्नुपर्छ, केही पाउनुलाई केही गुमाउनै पर्छ भन्ने हिसाबले गरेको थियौँ। उहाँहरू पनि बायुङ राई नै हो, हामी पनि बायुङ राई नै हो। तर त्यहाँ एक शब्दले गर्दा अलिकति नमिलेको कारणले उहाँहरू आउनु भएन। उहाँहरू पनि 20 गते आउने सूचना पाइरहेका छौँ। आउनु होला, स्वागत छ। गर्नुपर्छ हामीले सबै मिलेर सबैको समेटेर भन्ने, हामी एकल आफ्नो मात्रै होइन, सबै जो जस्तो छ सबैले समेटेर अगाडि बढ्नुपर्छ हामी बायुङ राईले भन्ने हाम्रो सल्लाह छ। त्यसो कारण उहाँहरूलाई पनि हामी अध्यक्ष भत्ती सरलाई पनि भन्दैछौँ, आयो भने गर्नुपर्छ, तर भोलि जानुपर्ने छ, हामी नाच्नु आज आएर चाहिँ फेरि हुँदैन, एक दिनमा कहीँ हुँदैन भन्ने हाम्रो एउटा सोच पनि हुन्छ। अनि बार बार हामी यो हाम्रो छोरीचेलीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई हरासमेन्ट दिनु चाहिँ हुँदैन पनि भन्ने समय सबैको जरुरत छ काम गर्ने, आफ्नो व्यक्तिगत, आफ्नो संस्थागत, उनीहरूको आफ्नो टोलको, वडाको, या त कोही भुकु लाउरे हुनुहुन्छ, कोही सहकारीमा हुनुहुन्छ, होइन, सबैतिर समेट्नुपर्छ। सबै नै हाम्रो समाजको लागि अगाडि बढ्नुलाई हो। त्यस कारण सबैतिर हामीले सोच्नुपर्ने पनि जरुरी छ। त्यस कारण यही मात्रै हो भने एकै यसमा राख्ने, यसैमा समय बिताउने, पटक पटक हामीले गर्ने काम चाहिँ हामी त्यो हरासमेन्ट काम चाहिँ नगर्ने हो भनेर पनि म एकदम गाइडेन्सको हिसाबले चाहिँ अगाडि बढाउँदैछु। म चाहिँ उहाँहरूको भनौँ अभिभावक जस्तै हो, जहाँ गए जे पनि मलाई नै ल है के गर्नुपर्ने भन्ने उहाँलाई सम्झाउँछ। अनि अगाडि बढ्ने काममा अफिसियल भयो केही भयो भने फेरि हामी अध्यक्ष सचिवहरूलाई तपाईँहरू जानुहोस् है यता, तपाईँले यो काम गर्नुहोस् है भनेर उहाँ सहकार्य सहमति गर्नुपर्ने के गर्नुपर्ने गर्नु है, केही अप्ठ्यारो कुरा भन्यो भने मात्रै भन्नु, नभएदेखि आफ्नो जो पदिया हिसाबको तरिकाले काम गरेर अगाडि बढ्नुपर्छ। आफ्नो ड्युटी 100% नगरे पनि हामीले 30-40% भए पनि गर्नुपर्छ भन्ने उहाँहरूलाई म गाइड दिन्छु। किनभने हामी जिरो कार्य समिति गठन गऱ्यौँ, कार्य समिति हाम्रो कोही सुचारू हुँदैन, होइन, केही काम अगाडि बढेन भने फेरि कोही काम छैन। त्यसकारण म नहुँदा पनि तपाईँहरूले गर्नुपर्छ, जे जे गर्नुपर्ने गर्ने हो, तर संस्थामा सबैलाई सहमति लिने कोसिस गर्नुपर्छ। अनि यस्तो कोही कोही कुरा आउँछ कि संस्थामा सदस्यहरूसँग सहमति बिना लिए पनि आफूले जिम्मेवारी लिने कुराहरू पनि आइपर्छ, त्यसमा आफूले पनि जिम्मा लिनुपर्छ। यस्तो होइन कि कोही फाँसी गर्ने, कसैलाई खुर्काएर मार्ने, कसैलाई चाहिँ उठाउने, होइन, किडन्यापिङ गर्ने, त्यस्तो होइन। सबैको हितको लागि पोजिटिभ मतलब सकारात्मक कुरालाई चाहिँ हामीले जिम्मा पनि लिनुपर्छ। अगाडि यो हुन्छ भने यो पनि हामीले उहाँलाई सम्झाउन सक्नुपर्छ, कन्भर्ट गर्नु सक्नुहुन्छ। उहाँले चाहिँ कन्भर्सेसन गरेर चाहिँ उहाँले चाहिँ यस्तो है यस्तो भन्नु जहाँ सोचेको हो, तर यस्तो हामीले बोल्यौँ, यस्तो शब्द प्रयोग गऱ्यौँ, त्यसमा सबैलाई सहमतिमा आउनुपर्छ भनेर चाहिँ हामी गाइडेन्स गर्ने काम गर्नुपर्छ। मान्छेहरू चाहिँ यो कहिले के भन्छन् धेरैले त्यहाँदेखि नेपालीको होइन, मैले अहिलेको यतिको यो। मोबाइलमा डाटा हो भर्दैन, आफ्नो मोबाइल हुँदैन। हाम्रो।
अब बाली नाच्नु पाक्यो, टिपेर थुन्सेमा लगाउनु थाले। हाम्रो झाँटा पनि पाकेको हुन्छ। कोदोको बाला, धानको बाला हो, अनि अब काटेर थुन्से आफ्नो पिठोमा हुन्छ। हाम्रो नेपालीको हमेसा पछाडि हुन्छ, कोही देशको साइडमा लेफ्ट साइड राइट साइड हाम्रो खन्डमाथि, तर नेपाली पछाडि भिजेको हुन्छ। धानको बाला होइन, कस्तो प्रश्न गर्नुहुन्छ आजभोलिको नानीहरूले थाहा छैन, अलग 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 छन्, कोही साइडमा लगाउँछन्, कोही थुन्से हातमा पछाडि राखेको हुन्छ। हाम्रो प्रायः शान्त वातावरण सेवा हाम्रो उठाउने पुगिसक्यो। धानको बाला या त काटेर आफ्नो थुन्सेमा, अरू राईहरूले चाहिँ अरू जातहरूले थुन्से भन्छन्, थुन्से मानिसहरूमा चाहिँ कोदोलाई चार्जा, अनि धानलाई बुरा, अनि धान कुटेपछि सेकुलाई चामललाई हामी तेरी, कोदोको पिसेको पिठो कोही पनि पिसेको पिठोलाई हामी फुलु फुलु भन्छौँ, चार्जा फुलु, फाफा फुलु, गहुँ फुलु, च्याउ फुलु, मकै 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 भन्दैन हामी त मकै भन्छ, मकै फुलु भन्छ, मकैको पिठो मकै फुलु, मकै। चाके बाला मिठो मर्ने भन्छ, कोदोको बाला चाहिँ पिठो हुन्छ, अनि थुन्सेमा लगाउँछ। चाके बाला अनि थुन्सेमा पछाडिपट्टि लगाउँदै हुन्छ। यस्तो छ। म चाहिँ घाममा टङ्कनु पनि छ, नाच्दै ननाच्दै पनि छ। अब उहाँले चाहिँ त्यो थुन्सेमा काटेको अन्नबाली चाहिँ बोकेर लगेर घोप्टाउँदै हुन्छ। बोकेर ल्याउने त थुन्सेमा अनि ल्याएर घोप्टाएको। जहाँ खालाबाट हुन्छ, खाला भनेको चाहिँ धानको खाला, धान काटेर लिएर झार्ने ठाउँ या कोदो बाला टिपेर लिएर सुकाएर कुट्ने ठाउँ या तोरी फापर गहुँ जौ सबै त्यसरी लिएर खालाबार भनेको चाहिँ एउटा ठुलो बारी हुन्छ या त खेत हुन्छ, त्यहाँ चाहिँ मजाले आँगन जस्तो बनाएर लिपेर गोबर छ भने गोबर, नमाटोले लिपेर बनाएको हुन्छ। त्यहाँ चाहिँ सुकाएर त्यो बालीहरू कुट्ने झार्ने काम गरिन्छ, त्यसलाई चाहिँ खालाबार भन्छ। खालामा चाहिँ लिएर आउँछन् खालामा। त्यसरी अब हेर्नु होला, बोकेर ल्याउँदैछ सुमसुमा या त डोकोमा लिएर घोप्टाउँछन् अनि फेरि जान्छन्। यो हाम्रो पुर्खाले के कस्तो गतिविधि गरे, उनीहरूले चाहिँ इसाराले नै अरूलाई सम्झाउने काम गर्थे। त्यही सिमी हाम्रो हो, त्यही हाम्रोले चाहिँ देखासेखी गर्दै हामीले चाहिँ यो सिमी हाम्रो संस्कारमा हालिएको हो। अनि हाम्रो हङ सेक्रो सिलि या त शुभ विवाह केटाको घरमा, लालु के भन्छ फुङलाममा शुभ विवाह चाहिँ हाम्रो लालु सरी हो फुङलाम भन्छ। फुङलाममा आशीर्वाद दिने या त आशिष सह पनि भित्राउने भन्छौँ। सह भनेको एउटा हिन्दूमा करणमा गयो भने अब केटी मान्छे एउटा सरस्वती हुन्छ भन्छ, उसको चाहिँ सह भित्राउने काम यस्तै चल्दैछ है। हात हल्लाउने हामीलाई गर्मी चाहिँ छ आज, हाम्रो झ्याम्टा भएन, हाते बिचराहरू झ्याम्टा गराउने। एउटा चाहिँ 12 इन्च छ ठुलो साइजको, हाम्रो चाहिँ 12 इन्चे 12 इन्चेदेखि माथिको साइज हुन्छ ठुलो। छ्याम छ्याम हुँदा चाहिँ झम झम हुन्छ। त्यो ठुलो हो 12 इन्चे, 12 नम्बर, फेरि 12 इन्चे भने 12 नम्बर। त्यही त हारीसिली सकेर सेवासिली गरेर निस्किनु न, हारीसिली बाँकी छ नि त। झ्याम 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 झ्याम, त्यहाँदेखि फेरि सेवासिली। यस्तो हामी सेवासिली गर्ने जरुरी छैन क्या, निस्किने मौकै पाउँदैन, नाचे नाचे भित्रै हो। वहीँ मिन्छ अप्पेङ सिलीमा के हारी हो माराइ माधु रिमाधुम सबै हो। मिन्छ सिलीमा वाइसा मतलब केटा पनि नाच्नुहुन्छ केटी पनि नाच्छ, हाम्रो बराबर हो के। हाम्रो अलिकति यो केटाले मात्रै नाच्ने केटीले मात्रै नाच्ने यस्तो कुरा भएर होइन, त्यो हामी सबैले नाच्दा हुन्छ, नाच्ने हो। हाम्रो पहाडमा वास्तविकमा हङ सेक्रो सिली गर्दाखेरि बराबर नाच्छौँ। हामी ओखलढुङ्गा पारा चाहिँ मिक्स हुन्छ एउटै लाइनमा। सोलुखुम्बु चाहिँ अब मसिमीलाई अलग्गै लाइन, मसिचाको अलग्गै लाइन, मतलब सिलिहाङ पारा सिलिहाङमा अलग अलग लाइन छ। हाम्रो चाहिँ मिक्स हुन्छ, जहाँ जति जहाँ बस्नुहोस् बस्नु, त्यस्तो हुन्छ। नाच्दा हुन्छ, नाच्दा अब एउटै सिली हो।
हारिस ङारकुवा गरे त सकिहाल्यो फेरि त। ङारकुवा चाहिँ अन्तिम हुन्छ। त्यो हो, शुभ बिहेमा मात्रै हाम्रो फुङ्लामा पनि ङारकुवा अन्तिम, त्यो सकेपछि शुभ बिहाको हाम्रो शुभ विवाहको कार्यक्रम समाप्त हुन्छ। बाँकी नाचगान मात्रै फाल्तु। आजभोलि पहिला त मुख लिएर मादल बजाएरै हुन्थ्यो, अहिले चाहिँ म्युजिक सिस्टम बजाएर घन्काएर नाच्ने त्यो त अलगै हुन्छ, दिनभरि रातभरि फाल्तु। राउटरभित्र छ, झ्यालहरू सबै बन्द गर्छ अनि नेट स्लो हुन्छ, त्यहाँदेखि वेब कट भइहाल्छ। झ्याल बन्द गरेको छ, मैले खुला राखेको थिएँ, कहिले स्लो आउने होला, झ्यार झ्यार मात्रै देख्छ होला भिडियो। हाम्रो त्यो ङारकुवा सिली भनेको कराङ कुरेङहरूको सिली त्यो देखाउँदै हुनुहुन्छ। अब म कन्ट्रोल गर्छु तपाईँलाई। उहाँ चाहिँ हेड हो, उहाँ हेड हुनुहुन्छ, हाम्रो टिकाराज बायुङ राई चाहिँ हेड हुनुहुन्छ। अलिक बाहिर बाहिर खोल्नु, बाहिर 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 खोल्नु, नभए त टाँसिहाल्छ। कसरी ए जाने चाहिँ बाहिर बाहिर आऊ, बाहिर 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 अलिक बाहिर अलिक बाहिर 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 अलिक बाहिर बाहिर, ल टाइट भइहाल्छ, बाहिर बाहिर आउनु। हो फेरि बाहिर बाहिर आउनु, न टाइट बाहिर बाहिर आउनु, बाहिर बाहिर बाहिर। अब खोलिहाल्छ, बाहिर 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 अथवा हट्दैछ, जानु न, सरेको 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 सरे उफ्रेको रे घुमेको जाने गयो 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 आफै जानु जानु आफ्नो दाहिने जानु, खोलिहाल्छ खोलिहाल्छ नि। यहाँ आउनु, फेरि खोल्न एकताल एकताल घुम्न चाहिँ घुम्नु, झ्याम झ्याम झर्रम झ्याम झ्याम झर्रम, यहीँ घुम्नु, यहीँ घुम्नु, अलिकति त्यता म खोलाहाल्छु नि, तान्नु चाहिँ बाहिर तान्नुपर्छ नि उनीहरूलाई भयो। झ्याम झ्याम चिङ झ्याम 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 चिङ झ्याम च्याङ झ्याङ चिङ झ्याङ, अलि बाहिर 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 टाइट हुन्छ, बाहिर बाहिर यो जोडिहाल्यो, बाहिर बाहिर आउनु न, त्यहाँ जोड्नु हुँदैन, बाहिर बाहिर ग्याप बिचमा ग्याप, यसरी बाहिर बाहिर आऊ, त्यहाँ जोड्दैन क्या, त्यहाँ तासेपछि तानिहाल्छ नि। अब लास्ट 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 खुल्यो अब, बाहिर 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 शान्ति, बाहिर बाहिर अब खोलेर छोड्नु सक्नुभयो। यता आउनु ल, जानु यता जानु, यता जानु भयो, भइसक्यो।
दुई रो बनाइ भयो, अब भयो। यसरी तपाईँहरू घुम्दाखेरि अगाडि जाने होइन, पछाडि पछि क्या यस्तो त्यहाँ खुल्ला भयो। एकदम बिच भयो। अब मान्छे चाहिँ बिचमा टाइट हुन्छ। अब सेवासी लिएर है अलिक खुला पछाडि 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 अगाडि आउनु हुने क्या। खुला हो न, जोडेपछि त सकिँदैन। अलिक पछाडि, अलिक पछाडि पछाडि, हो त्यसो, अलिक पछाडि भयो न, हो खुला हुन्छ क्या। बिचमा आएपछि छोड्दा दुईजना पर्छ। सेवासीले सेवाश्री टाइम ल, टाइम ल, टाइम ल, टाइम टाइम ल। है ल सक्यो, साह्रो ल गाँडकुवा राम्रो भयो ल सबै।